हाम्रो यो चाहिँ पाहा पोखरी होइन?
यही चाहिँ हाम्रो पाएको।
ल ए सनक्क पारिदिनु भएको छ।
यो
अब यहाँ छन् कता छिरेको छन् थाहा हुँदैन।
छन् कता उता भित्ता भित्तातिर कता कतातिर छिरे हुन्छ,
पा त यस्तो माटोभित्र पनि बस्छ अरे नि त होइन?
माटोभित्र पनि पसे हुन्छ।
अहिले सङ्ख्या कति जति होला है?
यिनीहरूमा त्यस्तै होला 70 60 70 60 70 पिस जस्तो होला यसमा। अहिले यहाँ चाहिँ केटाकेटीले चलाउँछ भनेर हामीले चाहिँ यसरी चाहिँ तारको त्यो माछा कुदिरहेछ कुदिरहेछ माछाहरू।
हजुर। ए यति गरेपछि चलाएन। ए माछा ऊ ल ट्राउटहरू एकदम अब अहिले त राम्रो भइसकेछ नि त नि।
अनि हजुर निकै ठुल्ठुलै भइसकेछ।
नमस्कार,
नमस्कार हजुर, स्वागत छ हजुरलाई हाम्रो ब्ल्याक वाटर रिसोर्टमा।
सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर, एकदम सन्चै छ।
ब्ल्याक वाटर रिसोर्ट अहिले त एकदम हरियाली भएछ नि त है।
एकदम अहिलेको चाहिँ अब एकदम हरियाली छ, पुरा चौरहरू पुरै हरियो चाहिँ अब देख्न सकिन्छ यहाँ।
हजुर,
अहिलेको स्थिति एकदम राम्रो छ, यो भ्यू एकदम राम्रो छ अहिले।
अहिले एकदम राम्रो भएको छ है।
हजुर एकदम राम्रो छ।
अनि ब्ल्याक वाटर रिसोर्टमा के छ अहिले अवस्था?
ब्ल्याक वाटर रिसोर्टको अवस्था एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो छ।
एकदम राम्रो छ। हजुर। कस्तो छ अहिले? राम्रै चल्दैछ?
अहिले राम्रै चलिरहेछ। यो हुन त अब खासै सिजन त होइन, तर पनि अहिले चाहिँ अब विभिन्न ठाउँबाट कल गरेर चाहिँ पाहुनाहरू आउने क्रम जारी नै छ।
अहिले एकदम आउनु भइरहेछ है।
हजुर आइरहेछ।
अहिले त ब्ल्याक वाटर रिसोर्टमा आउँदाखेरि नि एकदम यो कहिल्यै भुल्न नसकिने दृश्य देखिने रहेछ नि त होइन?
हजुर अहिले एकदम राम्रो छ। यो चाहिँ हाम्रो चाहिँ अब अहिले चारैतिर चाहिँ हरियाली होइन, बिचमा चाहिँ अब हाम्रो ब्ल्याक वाटर रिसोर्ट यो जुन देखिएको छ, यो माथि तिनजुरेको जङ्गल हो।
हजुर हजुर हजुर। ए यो माथिको सबै?
यो देखिएको तिनजुरेको जङ्गलको फेदैमा एउटा चौर छ हाम्रो, यी हरियो चौर देख्न सकिन्छ यहाँ।
हजुर
त्यसको बिचैमा चाहिँ हाम्रो ब्ल्याक वाटर रिसोर्ट छ यहाँ।
हजुर।
ऊ त्यहाँ माथि त्यो देखिएको छ, त्यो जङ्गलको फेदोमा त्यो एउटा चाहिँ हाम्रो ठुलो खानेपानीको मूल छ, त्यो चाहिँ काला पानीको मूल भनेर चाहिँ भनिन्छ र पछि गइन्छ।
हामी त्यहाँ जान्छौँ अहिले, हामी जाउँ।
अनि पहिले चाहिँ त्यहाँ चाहिँ एकदम चाहिँ यो जङ्गलको फेदमा चाहिँ माटो मुनिबाट चाहिँ निस्किएको एकदम कञ्चन पानी, शुद्ध पानी हो यो चाहिँ है। अनि
त्यही भएर त्यो काला पानी भनेकोले तपाईँले चाहिँ ब्ल्याक वाटर भनेर राख्नुभयो।
हजुर यसैलाई चाहिँ अब पहिले चाहिँ हाम्रो यहाँ बुढापाकाहरूले चाहिँ काला पानीको मूल, काला पानीको मूल भन्ने चाहिँ गरेको हो र त्यसैलाई चाहिँ अहिले चाहिँ ट्रान्सलेट गरेर ब्ल्याक वाटर र त्यसैबाट रिसोर्ट, फेरि ब्ल्याक वाटर रिसोर्ट।
थोरै थोरै अङ्ग्रेजी भाषा मिसाइदिएको।
हजुर त्यस्तै भयो। त्यस पछाडि चाहिँ हाम्रो ब्ल्याक वाटर रिसोर्ट भयो,
चट्टमा ब्ल्याक वाटर रिसोर्ट यहाँ होइन। मैले अघि तल आउँदा पनि अलिकति लोकेसन खिचेको छु, त्यहाँ मैले बाटैबाट देखाएको छु हामी कता जाने ब्ल्याक वाटर रिसोर्टमा जाँदाखेरि भनेर होइन।
काला पानी। धन्यवाद हजुरलाई।
अनि के छ अरू खबर खाबर तपाईँको?
एकदम ठिक छ हजुर। अब यसमा हजुरले अघि भनिहाल्नुभयो यहाँ चाहिँ ब्ल्याक वाटर रिसोर्टको के लोकेसनहरू अब चाहिँ मैले पनि खिचेर ल्याएको छु भन्नुभयो।
हजुर, यता डाँडाबाट देखाइदिउँ न, हामी कुन डाँडामा यहाँ यो डाँडामा जाउँ न, किनभने हामी लोकेसन देखाउँ कि।
त्यस्तै छ अब हाम्रो यो अहिले त्यो पनि छ। अब लोकेसन हामी देख्न सक्छौँ।
हजुर
अघि भनिहाल्नुभयो हजुरले, ऊ त्यो पर देखिएको छ एउटा बाटो, त्यो मध्य पहाडी लोकमार्गको पिच बाटै हो।
हजुर हजुर
त्यहाँ एउटा खोला छ, नुबो खोला भन्ने एउटा छ, नुबो खोला भन्ने छ।
हजुर हजुर, त्यहाँ पर।
त्यहाँदेखि अलिकति यता आइसकेपछि, आउँदै आउँदै आइसकेपछि त्यहाँदेखि हामी कमसेकम 1-1.5 किलोमिटर, त्यो खोलादेखि 1.5 किलोमिटर 2 किलोमिटर आइसकेपछि हाम्रो बोर्ड भेटिन्छ।
हजुर, त्यो बोर्ड म अहिले देखाउँछु ल राखेर।
अनि त्यो बोर्ड भेटिन्छ, बोर्डबाट हामी 1 किलोमिटर कच्ची आइसकेपछि हामी हाम्रो ब्ल्याक वाटर रिसोर्टमा आइपुगिन्छ सर।
त्यताबाट आउँदा यता आइयो होइन?
हजुर हामी चाहिँ स्पेसली अहिले यो बसन्तपुर लालीगुराँस नगरपालिकाको बसन्तपुर हो, ऊ पर देखिएको।
ए त्यो पर देखिएको। हजुर
हजुर त्यहाँदेखि चाहिँ हामी अलिकति यता मध्य पहाडी लोकमार्गलाई पछ्याउँदै आउनुपर्ने हुन्छ र म्याङलुङ जाने जुन मध्य पहाडी लोकमार्गलाई पछ्याउनु पर्ने हुन्छ।
हजुर हजुर
त्यो बसन्तपुर लालीगुराँस नगरपालिकादेखि हामी कमसेकम यता 6 किलोमिटर आइसकेपछि हामी हाम्रो बोर्डमा आइपुग्छौँ।
हजुर,
ट्याक्कै 6 किलोमिटर आइसकेपछि हाम्रो चाहिँ बायाँ साइडमा सानो एउटा बोर्ड छ, रेम्बो ट्राउट फार्म भनेर चाहिँ एउटा चाहिँ बोर्ड छ, त्यो बोर्डमा देख्न सकिन्छ।
ठ्याक्कै। हजुर हजुर
अनि ब्ल्याक वाटर रिसोर्ट भनेर पनि देख्न सकिन्छ त्यो बोर्डमा।
हजुर
अनि त्यहाँदेखि यता आइसकेपछि हामी चाहिँ 1 किलोमिटर माथि आउनुपर्ने हुन्छ हाम्रो रिसोर्टमा आइपुग्नको लागि। यो जुन देखिरहनु भएको छ यो चाहिँ मध्य पहाडी लोकमार्ग नै हो।
हजुर। ए हजुर, यो भनेपछि म्याग्लुङ जाने बाटो हो?
यो चाहिँ अहिले देखिएको, यो चाहिँ म्याङलुङ जान्छ। यो जुन देखिरहेको छौँ हामी चाहिँ त्यसलाई चाहिँ चेक्चे भन्छौँ हामी, चेक्चे लसुने चेक्चे भन्छौँ।
हजुर, चेक। हजुर, ए हजुर हजुर
ऊ त्यो रातो अलिअलि देखेको यो चाहिँ अहिले लसुने हुँदै चाहिँ म्याङलुङ नगरपालिका जान्छ।
हजुर।
म्याङलुङ नगरपालिकाबाट हामी चाहिँ 18 किलोमिटर जति यता आइसकेपछि हाम्रो फेरि त्यही बोर्डमा आइपुग्छौँ हामी।
जस्तो फेदिमबाट यहाँ आउनको लागि, फेदिमबाट मध्यपहाडी लोकमार्ग हुँदै हामी यहाँ आउँदा कति किलोमिटर होला अनुमान छ तपाईँलाई सङ्क्रान्ति हुँदै आउँदा?
हजुर हजुर।
फिदिनबाट हामी आइपुग्नलाई भनेपछि हामी चाहिँ कहाँ त्यो तल माझीटार भन्ने हुन्छ एउटा माझीटार, त्यो पाँचथर उसको तेह्रथुमको चाहिँ सङ्गमस्थल छ माझीटार।
हजुर, सिमाना। हजुर।
माझीटारदेखि कमसेकम हामी म्याङलुङ आइपुग्नुको लागि 100 किलोमिटर जति लगभग छ होला हाम्रो दूरी। अनि 100 किलोमिटरदेखि यता आइसकेपछि हामी कमसेकम 20 भनेपछि 120-25 किलोमिटर माझीटारदेखि अथवा त्यहाँदेखि हाम्रो सिमानादेखि यता आयौँ भने हामी 120-25 किलोमिटर आयौँ भने हामी यहाँ ठ्याक्कै ब्ल्याक वाटर रिसोर्टमा आइपुग्छौँ।
ए हजुर। अहिले चाहिँ यो ब्ल्याक वाटर रिसोर्टमा के के सेवा सुविधाहरू थप भइरहेछ?
अहिले हाम्रो रिसोर्टमा ब्ल्याक वाटर रिसोर्टमा सेवा सुविधाहरू पहिलेको जस्तै सेवा सुविधाहरू छ, त्यस्तो खासै थप चाहिँ छैन, भइसकेको छैन।
हजुर,
अब पहिले जे थियो हाम्रो सुविधाहरू त्यस्तै नै छ अहिले चाहिँ।
त्यस्तै छ है।
हजुर
हुन्छ, हामी एकचोटि अझै फेरि अब जस्तो हाम्रो भिडियो पहिले जति दर्शक श्रोताले हेर्नुभयो हेरिहाल्नुभयो होइन, नहेर्नुभएको दर्शक श्रोतालाई फेरि देखाउन यहाँको अब अवस्था होइन।
हजुर हजुर।
जस्तो हाम्रो पिकनिक स्पटहरू चाहिँ यो मासतिर होइन?
हाम्रो यो चाहिँ अब पिकनिक सिजनमा चल्ने हो, हाम्रो स्पोर्ट उयो पनि हो एउटा है, यहाँ बोर्ड टाँसेको हुन्छ, यो सिजनमा चल्छ।
हजुर।
यसमा हाम्रो चाहिँ 5वटादेखि 6वटा होइन, त्यो त्यस्तै 3-4वटा जस्तो चाहिँ दिनमा हाम्रो चाहिँ पिकनिक स्पोटबाट त्यो चाहिँ प्याक भएर आउँछ।
ए हजुर हजुर
हामीलाई कल गर्नुहुन्छ, अनि कल गरिसकेपछि हामीले बुक गरिदिइरहेको छौँ र उहाँहरू आएर चाहिँ आफ्नो आफ्नो स्पोटमा चाहिँ अब पिकनिक खानुहुन्छ, मनाउनुहुन्छ, उहाँ रमाइलो गर्नुहुन्छ।
हजुर। आज मलाई हल्का खोकी लागिरहेछ, आजको भिडियोमा म घरिघरि खोक्दैछु है। यो चट्ट यो ढुङ्गामा पनि लेख्नु भएछ नि काला पानी भनेर।
यो काला पानी, यो चाहिँ अब कतिलाई काला पानी चाहिँ लिपुलेक लिम्पियाधुरातिरको काला पानी नभएर यो चाहिँ हाम्रो तेह्रथुमको काला पानी,
आहा, लालीगुराँस नगरपालिकाको काला पानी।
लालीगुराँस नगरपालिका, तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिकाको काला पानी हो यो।
हजुर।
चाहिँ उता लिपुलेक लिम्पियाधुरातिरको काला पानी नसम्झिनु होला।
ए यो पनि कस्तो मजाले बनाइदिनु भएको रहेछ।
यो ब्ल्याक वाटर रिसोर्टको यसमा चाहिँ अलिकति
हजुर। अब हामी कताबाट छिरौँ?
हामी त अब यतैदेखि जाउँ न।
हुन्छ, यताबाट जाउँ। तपाईँको त्यो ट्राउट माछाहरू थियो नि, त्यो के हुँदैछ, त्यो अवस्था हेरौँ न अहिले।
हजुर। त्यो हामीले चाहिँ अहिले चाहिँ त्यहाँ चाहिँ बच्चाहरू हालिरहेछौँ, त्यसलाई चाहिँ यहाँ अलिकति केटाकेटीहरूले चलाउँछन् भनेर त्यसलाई चाहिँ तार जालीले पनि अहिले चाहिँ छोपिरहेछौँ हामीले।
हजुर। ए आज यसो गरौँ न, अस्ति हामीले यो यहाँको रुमहरू देखाएको थियौँ, आज परको रुम देखाउँ।
हजुर। हुन्छ।
चाबी कता छ लिएर आउनुहोस् न। चट्ट गुराँसको रुख पनि रोपिदिनु भएको छ है।
सर, यो अब फुल्ने बेला हुन लागेको, अब फुल्छ, अस्ति फुलिरहेको थियो एकपल्ट, अब फुल्ने बेला योचोटि चाहिँ मजाले नै फुल्छ।
ए हजुर। अब यो कुन बेलातिर फुल्छ?
यो चाहिँ उता चैत वैशाखतिर।
देश कोपिला लाग्न आँट्यो अब।
हजुर,
ए हामी आज तपाईँको माथिको त्यो रुमहरू पनि हेरौँ।
चैत वैशाखतिर। हुन्छ हुन्छ।
एकदम एकान्तमा बस्ने हाम्रो पाहुनाहरूलाई चाहिँ एकदमै राम्रो रहेछ है यहाँ।
यसमा चाहिँ अब चाहिँ धुवाँ धुलो र धेरै कोलाहलबाट टाढा रहेर केही चाहिँ शान्त ढङ्गले चाहिँ यसो माइन्ड फ्रेस हुनको लागि चाहिँ यो उचित गन्तव्य हो यो
हजुर हजुर हजुर। अनि दाजु एउटा कुरा सोधौँ सोधौँ लाग्यो, अब यत्रो माथि यत्रो ठुलो जङ्गल छ है, यो तिन्जुरे मिल्के टिएमजे तिन्जुरे मिल्के जलजले त अब साह्रै ठुलो जङ्गल हो।
भनौँ न। हजुर हजुर हजुर। यसमा चाहिँ भालु सालु मैले चाहिँ देखेको छैन, थाहा पनि छैन है।
हजुर।
यो चाहिँ हाम्रो रुम हो,
यसलाई देखाउन खोलेर।
यो चाहिँ हाम्रो एट्याच रुम नै हो यो। यो चाहिँ सिङ्गल रुम हो यो।
हजुर। ए यो सिङ्गल रुम हो?
हजुर, यो चाहिँ सिङ्गल रुम हो।
ए ल।
यो चाहिँ हाम्रो
हजुर हजुर। ए ल, हाम्रो पाहुनाहरूको लागि
पाहुनाहरूको लागि।
ल एकदम राम्रो रहेछ नि त।
हजुर, यस्तो छ।
ल ठिक छ।
यो अलिकति हाम्रो
होइन अब पाहुनाहरू बसिराखेको ठाउँ होइन,
बसिरहेको ठाउँ।
ठिक छ ठिक छ। यो एकदम खुल्ला स्पेस पनि होइन, एकदम चटक्क तपाईँले चाहिँ सोफाहरू पनि राखिदिनु भएको रहेछ, अनि एकदम खुल्ला आनन्द।
हजुर, यो एट्याच छ यो। हजुर
यो चाहिँ आफ्नै सुरमा बस्नु पाइयो नि त होइन।
हजुर हजुर।
ए यो मास्लो पनि सेम हो?
माथिल्लो पनि सेम नै हो।
यसको कति छ दाजु अहिले?
अहिले यसको चाहिँ मैले 1000 रुपियाँ राखिदिएको छु।
ए 1000 नै राख्नु भएको छ यसको पनि।
हजुर, 1000 राखिदिएछु।
तपाईँकोमा 1000भन्दा ज्यादा चाहिँ छैन क्यार अहिले होइन रुमहरूको?
होइन, मैले सबैलाई 1000 नै राखिदिइरहेको छु। जस्तै अब यी रुमहरूलाई पनि 1000 नै छ र यो चाहिँ अब सिङ्गल रुम हुन्, यस्तै छन् अरू पनि, अब एट्याच रुम नै हुन् होइन सबै हाम्रा।
हजुर हजुर हजुर।
तिनीहरूलाई यो पनि त्यस्तै हो, त्यस्तै रुम हो।
ए ल, यो पनि यस्तै रुमहरू।
यसलाई पनि
ल, हिटरको व्यवस्था है, सबै व्यवस्थाहरू एकदम आनन्द।
हजुर सबै राखेको हुन्छ। आनन्द।
यहाँ चाहिँ अब कोही आएर बस्न चाहनुभयो भने एकदमै आनन्द, हल्ला खल्ला यताउता केही छैन यहाँ।
हजुर आनन्द, केही छैन, सुनसानै छ।
एकदम आनन्द। अनि तपाईँ यो होटल व्यवसायमा कसरी लाग्नुभयो?
म योभन्दा पहिले पनि व्यवसाय, होटल व्यवसायमा नै थिएँ।
हजुर
त्योभन्दा पहिले चाहिँ म काठमाडौँमा गर्थेँ। काठमाडौँ तर यस्तो चाहिँ अब लजहरू चाहिँ होइन, मैले चाहिँ अरू नै चाहिँ होटलहरू चलाएको थिएँ मैले चाहिँ।
हजुर हजुर
अनि अब यो चाहिँ अलिक पछाडि आइसकेपछि चाहिँ अब यहाँ हाम्रो यहाँ चाहिँ सर हुनुहुन्थ्यो एउटा धर्म खड्का सर।
हजुर हजुर।
अनि धर्म खड्का सरको खास स्पेसली यो चाहिँ यो रिसोर्ट, यो धेरै पुरानो रिसोर्ट पनि हो, यो चाहिँ ट्राउट फार्म पनि हो।
ए निकै धेरै पुरानो है। हजुर
अनि उहाँले नभ्याइसकेपछि अनि उहाँले चाहिँ ल यो चाहिँ यसो चलाइदिनु पऱ्यो भन्ने खाले जस्तै कुरा उहाँले गर्नुभयो।
हजुर
ठिकै छ, एकचोटि हेरौँ न भनेर मैले हेरेँ होइन।
हजुर
हेरिसकेपछि यहाँको सम्भावना प्रबल देखेँ, राम्रो लाग्यो। अनि लाग्यो ठिक छ सर, होइन एकचोटि कोसिस गरी हेरौँ न, म चलाइ हेर्छु भनेर चाहिँ चलाउन थालेँ सर।
हजुर। अहिले राम्रो चल्दैछ।
राम्रो ठिकै छ सर एकदम।
यसलाई बन्द गरिदिने हो कि दाजु? यसलाई बन्द गरिदिनु, किनभने अब एकदम चिसो ठाउँ, फेरि ओस पस्यो भने भरे चिसो हुन्छ कपडाहरू होइन।
हजुर ओस पस चाहिँ चिसो हुन्छ। हजुर
माछा पोखरी यता हामी जान सकिन्छ?
यो चाहिँ हाम्रो माछा पोखरी। यसमा चाहिँ हामीले यहाँ चाहिँ अब केटाकेटीले चलाउँछ भनेर हामीले चाहिँ यहाँ माछाको भुरा हालिरहेछ, ट्राउट हालिरहेछ यसमा।
ए ट्राउटको बुढा है, जाउँ न हामी त्यतै।
हजुर अनि अहिले यहाँ चाहिँ केटाकेटीले चलाउँछ भनेर हामीले चाहिँ यसरी चाहिँ तारको त्यो माछा कुदिरहेछ, कुदिरहेछ माछाहरू।
हजुर। ए यति गरेपछि चलाएन। ए माछा ऊ ल ट्राउटहरू एकदम अब अहिले त राम्रो भइसकेछ नि त नि।
अनि हजुर निकै ठुल्ठुलै भइसकेको छ। यहाँ केटाकेटीले चलाउँछन् भनेर चाहिँ यहाँ दौडिरहेको हुन्छ।
यति गरेर चाहिँ चलाएन नानीहरूले। हजुर, यहाँ यता देखाउँ ल यसलाई, म यहाँ छिरेँ ल, देखियो ल कता गयो,
यहाँ छ, यसमा पनि छ, यतातिर पनि छ।
लुके लुकिहाल्छन् है।
लुक्ने भन्दा पनि खासै त लुक्दैन, कता कता त्योतिर पनि छ।
हजुर, ए एकदम यताउता कुदिरहँदा रहेछन् है।
कुद्या कुदै गर्छन् यिनीहरू।
अहिले सङ्ख्या कति जति लाउनु भएको छ यसमा?
यो चाहिँ अब सङ्ख्या चाहिँ हाल्न चाहिँ त्यस्तै हो, त्यो 300-400 जति हालिएको थियो।
हजुर।
बिचमा चाहिँ अलिकति माछाहरू अलिकति हरायो अथवा मऱ्यो।
ए हरायो?
हरायो पनि होइन, हराइसकेपछि चाहिँ हामीले यो चाहिँ जाली हाले हो।
ए हराउने काम पनि भयो यहाँ।
हुन्छ नि यहाँनिर।
राति राति दिउँसै साथीभाइले मनमा नै मागेर लगिदियो कि क्या हो?
हजुर। अनि त्यस पछाडि चाहिँ यो होइन धेरै जसो यो चाहिँ केटाकेटीहरू चाहिँ अलिकति चाहिँ उताउलो चकचके हुन्छन्।
चकचके। हजुर
अनि स्पेसली उहाँ त्यो चकचकेपनको एउटा ऊ हो त्यो।
हजुर। जस्तै यो माछा अहिले अब कोही आउनुभयो भने होइन, कल गरेर आउनुभयो भने हामी ट्राउट माछा उपलब्ध गराउन सक्छौँ नि।
हजुर अहिले छैन सर, हामी यो अहिले चाहिँ छैन हाम्रो, कमसेकम 3-4 महिना यता हुँदैन माछा चाहिँ हाम्रो, यो अलिकति ढिलै बढ्ने हुन्छ होइन।
अहिले सक्यो? हजुर,
अनि अब 3-4 महिनादेखि यता चाहिँ हामीले माछा चाहिँ खुवाउन सकिँदैन।
3-4 महिना पछाडि चाहिँ।
हजुर।
ए पानी हेर्नुहोस् त कस्तो दामी पानी, आमामामा।
यो पानी हो हाम्रो, यो चाहिँ एकै ठाउँबाट निस्केको पानी हो यो।
यो चाहिँ यसैको नामबाट ब्ल्याक वाटर रिसोर्ट राखिएको होइन त?
ब्ल्याक वाटर, यो चाहिँ माटो मुनिबाट एकै ठाउँबाट निस्केको पानी हो यो चाहिँ।
हजुर, कत्रो पानी छ नि।
हजुर
ल
एकै ठाउँबाट निस्केको पानी हो यो।
हजुर, साह्रै ठुलो पानी हो।
हजुर।
ए यो अहिले पिउन पनि यो पानी एकदम योग्य छ नि।
यो चाहिँ यो यसको चाहिँ यो ल्याब टेस्ट भइसकेको पानी हो यो।
यो ल्याब टेस्ट भइसकेको।
हजुर पिउनलाई योग्य, ट्राउटलाई अति।
ए यता के लाउनु हो
यो पनि माछाकै लागि हो तयार पारिराखेको यो।
यो माछाकै लागि?
हजुर अनि यो छ,
तपाईँको माछाको पोखरी चाहिँ साह्रै राम्रो छ हौ।
यो छ, अनि यसलाई पनि माछाको लागि तयार पारिराखेको छ।
हजुर हजुर।
अनि यता पनि एउटा तयार पारिरहेको छ।
ए यता पनि छ।
हजुर
हाम्रो पाहा पोखरी कताको?
पा पोखरी छ यता।
पाहा छ अहिले?
पाहाहरू पनि अब पा चाहिँ यो स्पेसल्ली गरेर चाहिँ यसो पाहाहरूलाई चाहिँ हामीले चाहिँ त्यो हतपत देखिँदैन कि, अनि यसलाई भित्र छिरिसकेपछि मात्रै देखिने हो त्यो चाहिँ।
हजुर। अब हजुर।
माछा चाहिँ त्यो कुदिरहन्छ र हामीले देखिन्छ, तर पाहा चाहिँ भित्र त्यो हिलोमा गाडिएको अथवा त्यो बसेको हुन्छ, त्यो देखिँदैन क्या त्यो पाहा चाहिँ।
हजुर। हाम्रो यो चाहिँ पाहा पोखरी होइन?
यही चाहिँ हाम्रो पाहाको।
ल ए सनक्क पारिदिनु भएको छ।
यो
अब यहाँ छन् कता छिरेको छन् थाहा हुँदैन।
छन् कता उता भित्ता भित्तातिर कता कतातिर छिरे हुन्छ,
पा त यस्तो माटोभित्र पनि बस्छ अरे नि त होइन?
माटोभित्र पनि पसे हुन्छ।
अहिले सङ्ख्या कति जति होला है?
यिनीहरूमा त्यस्तै होला 70 60 70 60 70 पिस जस्तो होला यसमा।
ए यो तल चाहिँ उनीहरू हिँडेर यसो देखाएको हो क्या हो यस्तो भएको?
यिनीहरू यो खास चाहिँ हिलो मुनि चाहिँ पसेको हुन्छ, देख्दै देखिँदैन कि यिनीहरू चाहिँ।
कता छ कता?
त्यस्तै हुन्छ। अनि पसेर चाहिँ उ गर्न थालिसकेपछि मात्रै देखिन्छ।
अहिले चाहिँ छक्कै जस्तो देखिन्छ होइन?
यहाँ त केही छैन जस्तो देखिन्छ होइन, तर यहाँ चाहिँ पुरा चाहिँ हिलोमा चाहिँ गाडिएर बसेको हुन्छ यिनीहरू चाहिँ।
हजुर। ए हाम्रो अरू ट्राउट पोखरी माथि के छ अहिले?
हाम्रो यहाँ छ यतादेखि
यताबाट छिरौँ। अहिले पहिलेभन्दा निकै सहज भएछ नि त बाटो पनि होइन?
बाटो त अब ठिकै छ।
आमामा म हिलामा छिर्दैछु। अनि तपाईँ वैदेशिक रोजगारमा पनि जानुभयो?
म चाहिँ गइनँ हौ सर बाहिर, वैदेशिक रोजगारतिर त्यति साह्रो ऊ आकर्षित भइएन कि।
हजुर।
एक चाहिँ जान भनेर चाहिँ हिँडिएको थियो, अनि त्यही बेलामा चाहिँ यो सायद 62 61 62 साल 62 63 सालतिर होला यो।
हजुर
अनि त्यस पछाडि जान भनेर हिँडेको, अनि त्यतिखेरदेखि होटल व्यवसायमा अलिकति आकर्षण बढेर गयो क्या मेरो, आकर्षित भएँ।
हजुर
त्यहीँदेखि चाहिँ अलि होटल व्यवसायलाई चाहिँ मैले चाहिँ मनमा अलि मन मस्तिष्कमा घुसाएको थिएँ मैले।
हजुर। ए हजुर।
यो चाहिँ हाम्रो चाहिँ अर्ग्यानिक सिमसाग,
आहा, अर्ग्यानिक रायो, सिमरायो।
यो चाहिँ हाम्रो पाहुनाहरूलाई स्पेसली हामीले चाहिँ
हजुर।
हामी बाहिरको साग किन्दैनौँ हामी।
ए यहीँकै?
यही सागहरू चाहिँ हामी चाहिँ यहाँ यस्तो पोखरी थुप्रै छ हाम्रो, अनि यो चाहिँ अर्ग्यानिक सागहरू पाहुनाहरूलाई चाहिँ हामी यही सागको चाहिँ तरकारी दिने गर्छौँ।
हजुर। ए
यो पुरै बगेको पानी।
कसैले खाने इच्छा गर्दाखेरि?
हजुर।
हजुर। ए यति भए त यसमा केही छैन नि त,
पाहुनाहरूलाई त यो पुरै हामीलाई पुग्छ, हामीले अहिलेसम्म अझै साग किन्दैनौँ त्यति।
यसैबाट पुगेको छ।
हजुर।
ए ल ठिक छ। यो अनि कस्तो मजाले आएछ नि त नि।
अब आउँछ मजाले, अस्ति एकपल्ट गोडेको, अब मजाले आउँछ यो,
हजुर। ए यो तपाईँको ठाउँको मौसम पनि अचम्म नि।
साँच्चै मजा। यो तुरुन्तै हुन्छ।
अब एकछिनमा यहाँ हुस्से आउन बेर छैन। यतापट्टि के हुँदैछ अहिले?
अब यो चाहिँ हामीले यो यसलाई चाहिँ मर्मतको लागि तयार पारिरहेछौँ।
हजुर। ए यो मर्मतको लागि चाहिँ कति पोखरी छ अहिले?
यो मर्मतको लागि तुरुन्तैको लागि चाहिँ यो चारवटा पोखरी चाहिँ तयारी हुँदैछ।
हजुर।
त्यस पछाडि क्रमशः अरू पोखरीहरू पनि तयारी हुन्छ। यो चाहिँ मर्मत गर्ने भनेर यसलाई चाहिँ हामीले चाहिँ अब तयारी गरिरहेछौँ यसलाई।
ए यसमा अब ट्राउटै हाल्नुहुन्छ? हजुर। यसमा अब ट्राउटै बस्छ?
यसमा ट्राउट नै हुन्छ यसमा।
ए पोखरी पनि निकै खर्चिलो गरेर नै बनाउनु भएको छ नि त है?
यो खर्चिलो ढङ्गले नै बनिएको छ यो।
हजुर।
यसको चाहिँ अब सायद यो एक महिनाभित्रमा यो चाहिँ तयारी हुन्छ यो पोखरी।
ए यिनीहरू चाहिँ एक महिनाभित्र तयारी भएर माछा पनि हुन्छ यहाँ।
हजुर, एक महिनाभित्रमा तयारी। माछा पनि अब एक महिना डेढ महिनाभित्रमा यसमा तयारी भएर माछा हालिसक्ने भन्ने खाले चाहिँ एउटा सोच छ यसमा।
हजुर। ए त्यो सोच बनाउनु भएको छ है।
हजुर।
यो सल्लो पनि रोप्नुभयो ल्याएर? हुँदो रहेछ यहाँ अलिअलि मुस्किलले हुँदो रहेछ क्या हो।
यिनीहरू हो, मजाले नै हुन्छ। ए यिनीहरू पनि हो, यिनीहरू पनि हो, यिनीहरूमा एकैचोटि हाल्ने भन्ने खाले छ।
यता के छ अहिले, हाल्नु भएको छ अलिअलि? ए अब एकैचोटि हाल्ने।
हजुर।
यिनीहरू पोखरी, यो पोखरीहरू त ठिक छ क्यारे फेरि होइन?
है यी पोखरीहरू यिनीहरू पनि छन्, यिनीहरूलाई पनि गर्नुपर्ने छ।
हजुर। निकै मजाले बनाउनु भएको छ नि त पोखरीहरू पनि।
हजुर।
ल ब्ल्याक वाटर उम्रेको ठाउँ चाहिँ कहाँ हो यहाँ?
यसको यता माथि छ मूल चाहिँ।
कसैलाई यो पानीमा नेचुरल बाथ गर्न मन लाग्यो भने त तल त्यो हाम्रो होटल आउने बाटो छेउमा त्यहाँ आएर नुहाउँदा नि भयो नि होइन?
भयो, मजाले हुन्छ, मजाले।
होइन, माछा नहुँदा त अनि यहीँ आएर नुहाउँदा नि भयो, अनि चिसैमा नुहाउने हो नि त
हो
होइन?
हजुर।
के भएछ?
यसलाई अलिकति पानी यता फर्काइदिउँ कि भन्ने सुर आयो।
ए पानी फर्काउने विचार आयो?
यहाँ केटाकेटीहरूले गरेछन् कि यहाँनिर
ए केटाकेटी उपद्रो गर्छन् होइन?
पौडी खेल्नलाई नै हो यो।
हजुर।
यो केटाकेटीले नुहाउनै बनायो कि क्या हो?
नुहाउनलाई बनायो होइन।
ए, केटाकेटीलाई चिसामा जाँगर चल्छ।
चिसोमा उनीहरूलाई त केटाकेटीलाई चिसो।
हजुर।
यसो चाहिँ यतातिर।
यो पानी खानेपानीको लागि अन्त पनि लानु भएको छ यहाँबाट?
त्यस्तो छैन सर यो।
ए, त्यो छैन?
हजुर, यो चाहिँ यतै मात्रै मैले मात्रै चलाइरहेको छु।
ए, अहिले चाहिँ?
हजुर।
ए होइन, पानी पनि अनि एक नम्बर रहेछ नि त।
सर, यो एकदम राम्रो छ, एकदम शुद्ध पानी हो यो चाहिँ।
एकदम।
ल्याप्टेज भइसकेको पानी।
हजुर।
अब मिनरल वाटरको लागि पनि योग्य भइसकेको पानी हो यो।
ए, यो चाहिँ जस्तो तपाईँको यसलाई सामान्य प्रशोधन गर्दा सकिहाल्यो?
सामान्य प्रशोधन गरेपछि सकिहाल्यो।
हजुर। ए, जान सकिन्छ उँभो?
सकिन्छ।
ल, आज हामी चाहिँ ब्ल्याक वाटर रिसोर्टमा।
हजुर।
ठ्याक्कै ब्ल्याक वाटर कहाँबाट आएको छ भनेर जाँदैछौँ है।
हजुर, यो मूलमा जाँदैछौँ हामी।
हजुर, मूल चाहिँ यहाँभित्र?
हजुर।
ए, मूलमा त छिर्नु सकिँदैन होइन? हौ दाजु।
हजुर।
उमेरले कति पुर्यायो अहिले?
उमेरले त 50 आसपास पुग्न लाग्यो नि सर।
50 आसपास पुग्नुभयो? जोस जाँगर चाहिँ?
जोस जाँगर चाहिँ भर्खरकै जस्तो छ होइन सर?
होइन, हुनु पर्यो नि, जोस जाँगर भएन भने त गाह्रो छ नि।
व्यवसायमा जोस जाँगर पनि चाहिँदो रहेछ अलिअलि।
हो नि, एकदमै। आज हामी चाहिँ यो ब्ल्याक वाटर रिसोर्ट प्रकृति प्रेमीहरूलाई
हजुर।
प्रकृति पनि देखाउँ भन्ने कुरा पनि हो होइन?
यो चाहिँ अहिले चाहिँ हामी यहाँ अब हाम्रो मूल चाहिँ यहाँभित्र छ।
ए, पुरै बार्नु भएको रहेछ नि त नि।
यसलाई चाहिँ पुरा यो संरक्षण गरेर यो चाहिँ अलिक शक्तिपीठ जस्तो पनि हो। यसमा चाहिँ हाम्रो चाहिँ देवीहरू छन् र देवीहरूलाई चाहिँ अलिकति जुठो हुन्छ, फोहोर हुन्छ भनेर चाहिँ यसको कम्पाउन्ड बारिएको छ वरिपरि।
हजुर। हजुर। ए हजुर।
यो छ।
ए ल।
अनि यसमा चाहिँ यो छ हाम्रो स्पेसली के अरे मूल।
हजुर। पानी ठ्याक्कै उम्रेको पोखरी चाहिँ।
कालो पानी, काला पानीको मूल पोखरी नै यिनीहरू हुन्।
हजुर। ए, यहीँबाट उम्रेको?
यतादेखि उम्रेछ।
ए, भित्ताबाट?
त्यहाँदेखि उम्रेछ। अनि यो चाहिँ हामीले चाहिँ यसलाई चाहिँ
हजुर।
घेराबारा गरेको।
ए ए ए ल।
काला पानीको मूल चाहिँ।
कस्तो नेचुरल पानी हौ।
हजुर।
नि?
हजुर।
ल।
मूल चाहिँ ऊ त्यहाँ माथिदेखि उम्रेर आउँछ।
ए, भित्तामा?
हो, त्यहाँ देवी थान हो।
ऊ त्यो कुनामा?
ऊ त्यो कुनाबाट उम्रेर आउँछ।
ए, त्यो देवीथान हुँदो रहेछ नि त नि।
हजुर।
ल।
त्यहाँदेखि उम्रेर आयो पानी हो यो।
हजुर।
अनि यो चाहिँ यो मूलको नाम चाहिँ काला पानी हो।
हजुर।
अनि पहिले चाहिँ एकदमै अब पहिले पहिले त एकदम माथि माथिसम्म उफ्रेर निस्किन्थ्यो अरे क्या यो पानी।
ए, बुलुक बुलुक गरेर?
बुलुक बुलुकै।
हजुर।
जस्तै माटो मुनिबाट निस्केको पानी हो, कहीँ बगुवा होइन, बगेर आएको पानी होइन यो चाहिँ।
ए, आफै बुलुक बुलुक निस्केको छ।
मुनिबाट चाहिँ निस्केको पानी हो यो चाहिँ।
ए ए ए हजुर।
यसको चाहिँ कहीँ पनि त्यस्तो बगेर आउने, त्यस्तो फोहोर पानीहरू बगेर आउने छैन क्या यो चाहिँ।
होइन, यसको योभन्दा माथि त पानीको स्रोतै छैन नि त कहीँ पनि।
छैन छैन छैन।
होइन?
डाइरेक्ट यहीँदेखि माटो मुनिबाट निस्केको एउटा मूल।
हजुर।
त्यो जति पनि यत्रो ठुलो बगेको पानी देखिरहनु भएको छ, यहीँदेखि निस्केको हो। अनि यसको नाम चाहिँ अब काला पानी मूल हो यो।
ए ए
अनि पछि गएर चाहिँ अब ब्ल्याक वाटर भयो।
हजुर।
अब हाम्रो रिसोर्टको नाम पनि ब्ल्याक वाटर भयो होइन सर? अनि ब्ल्याक वाटर रिसोर्टमा चाहिँ हजुर आइपुग्नु भएछ, धेरै धेरै खुसी लागिरहेछ।
हजुर। होइन, कसैलाई यो प्रकृतिसँग रम्न मन लाग्यो भने जस्तो होइन, अब यस्तो नेचुरल ठाउँ, अब तपाईँको यो माथितिर जाने भने होइन, यसो यहाँ परतिरबाट उकालो जाने भने त्यो माथितिर गएर बस्न पनि आनन्द, दिनभरि बस्दा पनि भयो।
हजुर। हजुर।
होइन?
आनन्द छ। हजुर, आनन्द छ।
कसैको हो हल्ला आदि इत्यादि केही पनि छैन।
कसैको त्यस्तो छैन, नेचुरल ठाउँ छ।
एकदम नेचुरल ठाउँ। त्यो हुँदाखेरि जस्तो मलाई तपाईँसँग चाहिँ कुरा गरेर फेरि तपाईँको भिडियो एउटा राखौँ भन्ने लाग्यो कि।
हुन्छ नि सर।
त्यही कारणले पनि जस्तो अब तपाईँहरूको यो एकदम प्राकृतिक ठाउँ, त्यही भएर म आएँ है।
हजुर।
जाउँ हामी उता हेर्दै जाउँ अरू पनि।
अब
ल, यो यहाँबाट हामी माथि जाँदा चाहिँ यहाँसम्म जान सक्यौँ यहाँबाट चाहिँ होइन?
हजुर। हजुर।
त्योभन्दा माथि जान चाहिँ अहिलेको हाम्रो पल्लो बाटो हो नि त? उँभो
सर, हामीले अब यसको एरिया कम्पाउन्ड बारेको छौँ।
हजुर।
जस्तै यहाँ देखिरहेको छ, यस्तो खाले कम्पाउन्डहरू हामीले बारेको छौँ। यसको चाहिँ यो ब्ल्याक वाटर रिसोर्टको एरिया चाहिँ बारिएको छ यसको। अनि यसको चाहिँ घेराबारा गरिएको छ।
ए हजुर। हजुर।
अनि यो अब निस्कौँ सर ओह्रालो कि कतातिर?
निस्क्यौँ, ओह्रालो निस्क्यौँ। यहाँ यताबाट कहाँ पुगिन्छ पर?
यतादेखि पनि यो डाँडामा आउँछ, यसको पनि कम्पाउन्ड छ, घेराबारा छ। हेरौँ सर एकचोटि।
ए, पल्लो डाँडाको नि हेरौँ न अलिकति।
यसको पनि अब यो
ल, यहाँ त तपाईँको पुरा चाहिँ नि एकदम ठ्याक्कै आनन्दको ठाउँ बनाउनु भएको रहेछ नि त।
आनन्दको छ सर यो। यो चाहिँ ब्ल्याक वाटर रिसोर्टको एरिया यसरी बारिएको छ।
ए हजुर।
यो बारिएको।
हजुर।
यो घेराबारा देखिन्छ। यो रिसोर्टको एरिया बारेको हो यो।
ए यो चाहिँ कस्तो राम्रो ठाउँ।
हजुर।
ऊ तल जाँदा रिसोर्ट होइन?
हजुर।
अब ऊ तल आउनु भएको छ, गेस्टहरू आउनु भएको छ, त्यहाँ घुम्दै हुनुहुन्छ।
त्यहाँ नानीहरू यहाँ गेस्टहरू, लोकल गेस्टहरू।
हजुर, एकदम राम्रो यो। अब यहाँ आएर होइन कसैले आनन्द बस्छु भन्दा ढुक्क छ।
हजुर। ढुक्क छ सर, एकदम ढुक्क।
अनि हुन्छ, हामी तपाईँको किचन पनि देखाउँ ल।
हुन्छ नि सर।
किचन देखाउँ, हाम्रो बस्ने ठाउँहरू देखाइदिउँ होइन, मिटिङ रुमहरू।
हुन्छ।
अनि यस तपाईँ यो पेसाबाट सन्तुष्ट हुनुहुन्छ?
यो सन्तुष्ट त निकै नै सन्तुष्ट नै छु जस्तो लाग्छ क्या मलाई। यो चाहिँ यसको चाहिँ अब कमाइहरू आफ्नो ठाउँमा छ।
हजुर।
यसको साथसाथै यो चाहिँ अब एउटा सुन्दर एउटा चाहिँ प्रकृति चाहिँ एकदम नेचुरल प्रकृतिको सेरोफेरोमा रहेर बस्नु होइन, अथवा यसमा चाहिँ अब यहाँ दिनचर्याहरू कटाउनु चाहिँ मलाई चाहिँ यसको चाहिँ फाइदाहरूभन्दा जस्तै त्यस्तोहरूभन्दा पनि मलाई चाहिँ त्यो चाहिँ आनन्द लागिरहेछ।
हजुर। हजुर। एकदमै।
सन्तुष्ट चाहिँ त्यो कारणले पनि छु म, होइन पैसै मात्रै ठुलो कुरो नभएर होइन।
हजुर। यो त तपाईँको जस्तो अब मेडिटेसन गर्नुहुन्छ नि धेरैजनाहरूले, उहाँहरू पनि यो एरियामा आएर होइन मेडिटेसन गर्न सक्नुहुनेछ, योगा ध्यान जे जे गर्नुहुन्छ।
हजुर। हजुर। योगाहरू पनि गर्नको लागि आउनुहुन्छ धेरै। अब चाहिँ हाम्रो चाहिँ अब स्पेसली कुनै अफिसहरूले अथवा त्यस्ता चाहिँ संस्थाहरूले चाहिँ अब कुनै कार्यक्रमहरू चाहिँ यहाँ राख्नुहुन्छ उहाँहरूले।
हजुर। ए हजुर।
अनि त्यो बेला चाहिँ उहाँहरूले चाहिँ अब त्यो कार्यक्रमभित्र चाहिँ योगालाई पनि छिराउनुहुन्छ उहाँहरूले।
ए हजुर।
अनि त्यसमा चाहिँ यो त्यो चौरतिर टन्न बसेर योगा गर्नुहुन्छ।
चौरमा होइन, त्यो बस्नु पनि आनन्द रहेछ नि त, एकदम आनन्द होइन। अहिले फेरि ठ्याक्कै यति हरियाली भएको छ आजभोलि।
हजुर।
आज चाहिँ मौसमले पनि साथ दियो है हामीलाई,
मौसम चाहिँ सफा नै छ यतिको।
नत्र त यहाँ त कति बेला च्यार्र पानी आउँछ थाहा छैन।
हजुर।
गर्मीमा चाहिँ एकदम आनन्दको ठाउँ क्या यो। जाडोमा पनि आनन्द छँदैछ होइन। जाडोमा चाहिँ तपाईँको ठ्याक्क जाडो सुरु हुने बेलामा त, ए जाडो सकिने बेला त गुराँस, लाली गुराँस फेरि यो जङ्गलै पुरै फुलेको देखिन्छ होला नि होइन दाजु यता माथि
यो चाहिँ सिजनमा त पुरै यो जङ्गलै सबै लाली गुराँसको बोटहरू हुन् नि।
सबै।
सबभन्दा पहिले चाहिँ हाम्रोतिर फुल्छ, यो एरियामा फुल्छ त्यो लाली गुराँस।
हजुर हजुर।
त्यस पछाडि चाहिँ यता फुल्ने हो त्यो के अरे आरआर गार्डनहरू भन्यो, अनि त्यस पछाडि चाहिँ उता फुल्ने हुन्। सबभन्दा पहिले चाहिँ यहीँ फुल्छ।
ए पहिले चाहिँ यता सबभन्दा सुरुमा चाहिँ
र पहिलो गुराँसको चाहिँ गुराँसको पहिलो गुराँस हेर्नको लागि चाहिँ यो एरियामा आउने गर्छन् पाहुनाहरू, आउने गर्नुहुन्छ।
आउने गर्नुहुन्छ है। दाजु यसो गरौँ न, हजुरको नम्बर पनि दिनुहोस् त।
मेरो चाहिँ यहाँ तल देखाइदिउँ सर।
हुन्छ होइन, नम्बर भन्दै जाउँ न, तल पनि देखाउँला।
ए बल्ल बल्लै ए ए हुन्छ।
हजुर।
मेरो चाहिँ जस्तै मलाई चाहिँ सम्पर्क गरेर आउनु सक्नुहुन्छ, सकिन्छ यो ठाउँमा र ब्ल्याक वाटर रिसोर्टमा आउन सकिन्छ।
हजुर
यसमा चाहिँ हाम्रो चाहिँ अब एउटा गुगल सर्च गरेर नै आउन सकिन्छ। यार ब्ल्याक वाटर रिसोर्ट भनेर सर्च गर्दाखेरि लोकेसन त्यहीँ भेटिन्छ।
हजुर
अनि मेरो चाहिँ नम्बर चाहिँ 9862 296548, 9862 296548मा सम्पर्क गरेर चाहिँ आउन सकिन्छ।
हजुर।
र
अहिले कतिजनाको क्षमता छ अहिले हामीसँग बास बस्नुको लागि चाहिँ?
हाम्रो चाहिँ अहिले एभाइलेबल बस्ने त्यस्तो चाहिँ यसको चाहिँ त्यस्तो 35, 30-35 जनासम्मको हो सर।
ए 30-35 जनासम्मलाई चाहिँ मजाले राख्न सकिन्छ,
हजुर। म एक गाडी चाहिँ ठुलो गाडी एक बस चाहिँ राख्न सकिन्छ।
मजाले सकिन्छ है।
हजुर। यहाँ हाम्रो भेडा पनि आइपुगेछ, भेडा चराउनुहुन्छ उहाँ हाम्रो।
ए यहाँ आउँदा भेडा पनि हेर्न पाइन्छ।
यहाँ दाजु हुनुहुन्छ हाम्रो, उहाँ चाहिँ उहाँ र हामी चाहिँ, उहाँ चाहिँ कृषक
हजुर,
चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ भेडा पाल्नुहुन्छ।
उहाँ भेडा पाल्नुहुन्छ है,
उहाँको भेडा र हाम्रो रिसोर्टको चाहिँ एउटा चाहिँ घनिष्ठ एउटा चाहिँ सम्बन्ध छ।
सम्बन्ध। हाम्रो किचन चाहिँ यो हो।
सर हाम्रो यो किचन चाहिँ यो हो।
हजुर, ए किचन यो, रिसेप्सन यहाँ तल।
हजुर, किचन चाहिँ यो छ। रिसेप्सन चाहिँ यतातिर छ।
ए हजुर, ल अब सबै चित्रै चित्र बाहिर।
सर यो चाहिँ अब चित्र, यो चाहिँ अब चित्रको अलिकति अब फरक प्रकारको, यो मालिङ्गोको चित्र हो सर यो।
यो के को चित्र हो दाजु? मालिङ्गोको चित्र नि?
हजुर। अनि यहाँ छ, यो चाहिँ हाम्रो रिसेप्सन हो सर यो।
ए चित्र प्रयोग गरेरै बनाउनु भएको छ। ए यहाँभित्र।
यो रिसेप्सन।
हजुर, ल ल रिसेप्सन टक्क।
यो
हामीसँग जस्तो हार्ड ड्रिङ्क्स, सफ्ट ड्रिङ्क्सहरू चाहिँ के के छ?
यसमा हाम्रो चाहिँ रक्सीमा चाहिँ हाम्रो चाहिँ हार्डहरू होइन, अनि त्यस्तै छ हाम्रो चाहिँ।
हजुर
मैले चाहिँ स्पेसली चाहिँ लोकल रक्सी अथवा जाँडहरूलाई पनि मैले चाहिँ प्राथमिकता दिने गरेको छु।
हजुर
मसित चाहिँ तोङ्बाहरू पनि छ, यो प्योर चाहिँ कोदोको हो यो, हाम्रै चाहिँ बारीमा फलेको कोदोको चाहिँ तोङ्बा, राम्रो खाले तोङ्बा हुन्छ होइन सर, यो अर्ग्यानिक कोदो।
हजुर हजुर। त्यो चाहिँ अर्ग्यानिक कोदो।
अनि त्यस पछाडि हाम्रो चाहिँ यहाँ त्यही कोदोको हामीसित रक्सी हुन्छ सर यो।
हजुर हजुर। ए लोकल रक्सी।
यसमा चाहिँ रक्सीलाई पनि रक्सी बनाइएको हुन्छ यो, रक्सीको पनि रक्सी हुन्छ, धेरै कडा हुन्छ यो।
ए यसलाई हजुर।
यो चाहिँ हाम्रो चाहिँ जति पनि हाम्रो चाहिँ छ स्पेसली यो रमहरू छ नि, यिनीहरूभन्दा पनि कडा हुन्छ यो चाहिँ।
ए ए ए हजुर हजुर। ए
अनि रेट पनि निकै कडाइ हुन्छ यसको। हजुर,
यसको चाहिँ कस्तो हुन्छ, प्याककै हिसाबले हुन्छ कि?
यसको नि प्याकको हिसाबले नै हुन्छ, प्याकको हिसाबले दिने हो।
ए हजुर। जस यहाँ आउँदाखेरि लोकल तोङ्बा खान पाइयो, लोकल रक्सी खान पाइयो।
लोकल तोङ्बा खानु पऱ्यो, लोकल कोदोको रक्सी 3 पाने चाहिँ खान पाइने पर्यो, पाइयो।
हजुर हजुर। अनि जस्तो ब्रान्डेडहरू अरू पनि भइहाले।
त्यस्तो छ। अब ब्रान्डेड त आफ्नै ठाउँमा छँदैछ, हुक्काहरू त छँदैछ।
अब हुक्काहरू छ होइन, बस्ने हल पनि हाम्रो यो भयो।
बस्ने यो छ।
हजुर। ए ए ए अब दाजु, अब हजुरसँग निकै मिठो कुराकानी गरियो है।
हजुर हजुर
अब यो भिडियो मैले सामाजिक सञ्जालमा राखे पछाडि चाहिँ धेरै दर्शक श्रोताहरूले पनि हेर्नुहुन्छ होइन, उहाँहरूलाई पनि ब्ल्याक वाटर रिसोर्टमा चाहिँ कसरी जाने, के गर्ने अथवा कस्तो सेवा सुविधा छ, खानेकुराहरू के के पाइन्छ भन्ने कुरा पनि हुन्छ नि त।
हजुर हजुर।
त्यसमा हाम्रो चाहिँ खानाको मेन्युमा चाहिँ के के छ?
हाम्रो मैले चाहिँ खाना पनि हामीले चाहिँ कस्तो खाले चाहिँ अर्ग्यानिक तरिकाको खानाहरू चाहिँ हामीले दिने गरेका छौँ, जस्तै लोकल तरिकाको खानाहरू हुन्छ हाम्रोमा।
हजुर हजुर
हाम्रोमा चाहिँ अब कुखुरा पनि लोकल कुखुराको मासुहरू हुन्छ। अनि त्यस पछाडि हाम्रो चाहिँ अब सुकुटीहरू पनि यहीँ लोकल हाम्रो चाहिँ राँगाको सुकुटीहरू हुन्छ।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि हरेक लोकल हुन्छ सर मेरो चाहिँ, हरेक लोकल पोर्कहरू पनि लोकलै हुन्छ, यतैतिरको हुन्छ।
हरेक लोकल हुन्छ है। हजुर, यतैतिर।
अब कुखुराहरू पनि सबै लोकलै हुन्छ।
होइन, यो ढुङ्गो चाहिँ किन, यो ढुङ्गो चाहिँ किन दाजु?
यो चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ गेस्टहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ यहाँ वरिपरि चाहिँ गरेर चाहिँ यसमा सेकुवा पोलेर खाने हो सर। यो चाहिँ सेकुवाको लागि मासु पोलेर खाने हो सर, होइन
मासु पोलेर खाने ढुङ्गा। एकदम गजब है। ल हजुर,
मासु पोलेर खाने। अनि
हामी बोल्दा बोल्दै यहाँको मौसम हेर्नु न है।
यहाँ यस्तै हुन्छ सर यो।
हुन्छ दाजु, अब ठिक छ, हजुरले समय दिनुभयो, एकदमै धन्यवाद है। हामी अलिकति भेडा पनि हेरौँ न।
सर यहाँ हाम्रो चाहिँ उहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ, नरबहादुर दाजु।
हजुर हजुर।
उहाँको घर चाहिँ यहाँ तल हो, उहाँ समाजसेवी पनि हुनुहुन्छ उहाँ चाहिँ, र यहाँको चाहिँ स्थानीय रैथाने हुनुहुन्छ उहाँ चाहिँ।
ए हजुर। ए रैथाने हुनुहुन्छ है।
अनि उहाँ चाहिँ भेडा पालन व्यवसाय गर्नुहुन्छ उहाँ।
ए हजुर
उहाँ र मेरो चाहिँ एउटा व्यवसायमा नङ र मासुको सम्बन्ध छ।
हजुर। ए हजुर
उहाँले भेडा उत्पादन गर्ने, मैले यो भेडालाई चाहिँ
हजुर हजुर
ग्राहकहरूमाझ चाहिँ सप्लाई गरिदिने, मेरो चाहिँ यस्तो हो।
हजुर।
यहाँ भेडा छ, यो चाहिँ यो सुन भेडा भन्छ यसलाई।
यस्तो छ है। ए हजुर
यो चाहिँ हाम्रो चाहिँ कस्तो मान्यता छ भने सालमा एकपल्ट चाहिँ खानुपर्छ भन्ने छ क्या यो।
हजुर, नमस्कार नमस्कार। हजुर
यिनै मुनि पर्छ, यी स्थानीय हुँ।
हुन्छ, म अहिले
यो चाहिँ सुन भेडा मैले अब पाल्न थालेको यो।
हजुरसँग म जोडिन्छु एकछिन ल। हजुर
अघि पनि भनिहालेँ, दाजु यहाँको स्थानीय हुनुहुन्छ, लोकल हुनुहुन्छ, यहाँको सबै उहाँलाई थाहा छ।
हजुर
उहाँ एउटा चाहिँ सफल एउटा चाहिँ भेडा पालन व्यवसाय गर्ने कृषक हुनुहुन्छ।
हजुर
उहाँ र यो ब्ल्याक वाटर रिसोर्टको चाहिँ धेरै पहिलादेखि, जहिलेदेखि यो ब्ल्याक वाटर रिसोर्ट स्थापना भयो तहिलेदेखि यहाँ दाजुको र यो रिसोर्टको चाहिँ घनिष्ठ नङ र मासुको सम्बन्ध छ। उहाँले चाहिँ लोकल सुन भेडा यसरी उत्पादन गर्नुहुन्छ।
हजुर।
यो सुन भेडालाई चाहिँ हामीले चाहिँ ग्राहकमा चाहिँ उहाँहरूलाई चाहिँ यसै ग्राहकहरूले चाहिँ सुन भेडा चाहिँ हामी उपलब्ध गराइदिन्छौँ उहाँ मार्फत चाहिँ।
ए
अहिले जो जति पाहुनाहरूले हामीलाई सुनिरहनु भएछ, यो सुन भेडाको मासु मन पराउनु हुने अथवा थुम्बाको मासु मन पराउने जो कसैले हामीलाई चाहिँ यो ब्ल्याक वाटर रिसोर्टमा चाहिँ आएर त्यसको चाहिँ उ लिन सक्नुहुन्छ।
हजुर हजुर। जस्तो यो कसै कसैले नि हामीलाई चाहिँ सिङ्गो थुम्बा चाहियो भन्नुभयो भने पनि उपलब्ध हुन्छ।
सिङ्गो थुम्बा हुन्छ हामीलाई, अब यहीँबाट हाम्रो थुम्बाहरू यहाँ पनि छ।
हजुर
यो पनि थुम्बा हो। थुम्बा केही मात्रामा अलिक महँगो हुन्छ, महँगो पर्छ।
हजुर हजुर।
अब यो त्यस्तो खाले हुन्छ।
ए ए ए जस्तो अब यो यतिको थुम्बा छ नि, यो छोरी हो कि छोरा हो?
यो छोरा यो एक रङ्गे भन्छ, यो चाहिँ निकै महँगो हुन्छ।
छोरा हो।
एक रङ्गे भेडाहरू महँगो हुन्छ।
ए यो चाहिँ महँगो हुन्छ। ए हजुर, फेरि सबै सेतै सेतो रहेछ नि त नि, त्यही भएर सुनबेडा होला यसको नाउँ।
थुम्बाहरू सेतो सुन भेडा।
ल अब मैले त यसो भन्दा नि भयो नि, ब्ल्याक वाटर रिसोर्टमा भेडा खुवाउने लिम्बू दाइ।
यो चाहिँ त्यस्तो छ। यस हो सर, अब पहिले हाम्रो कस्तो छ पाहा, योभन्दा पहिले हजुर आइदिनु भएको थियो, त्यसमा चाहिँ पाहा पाल्ने दाई भनेर चाहिँ एक प्रकारले होइन युट्युबमा भाइरल पनि भइएको थियो।
हजुर
र यसपल्ट चाहिँ त्यतिखेर चाहिँ हाम्रो दाजु आइपुग्नु भएको थिएन र दाजुसित जोडिन पाइएन।
हजुर
आज चाहिँ प्रत्यक्ष दाजुसित चाहिँ सफल भेडा व्यवसायी चाहिँ कृषक दाजुसित नै भेट भइएको छ।
हजुर
दाजुको भेडा एक प्रकारले हाम्रै भेडा भन्दा नि हुन्छ, दाजु उत्पादन गर्नुहुन्छ, हामी चाहिँ अब होइन हामी नङ्ग्रो मासु छ सम्बन्ध छ हाम्रो।
हजुर। यहाँ जे होस् एउटा भेडा खाइसक्ने टोली आएर लु हामी भेडा खान्छौँ भन्नुभयो भने यसबाट रोजा भेडा उहाँलाई कुन चाहिन्छ भेडा उचित मूल्याङ्कन गरेर उहाँलाई दिइन्छ।
रोजा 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 यसमा रोजा कुन चाहिँ उचित मूल्य चाहिँ गरेर दिइन्छ।
ल हुन्छ दाजु, हजुरले समय दिनुभयो है।
हस् हस्
हजुरको यो व्यवसायको बारेमा, यो ब्ल्याक वाटर रिसोर्टको बारेमा फेरि पनि जान्ने मौका पाइयो, त्यसको लागि अत्यन्तै धन्यवाद।
हुन्छ। अब योभन्दा पहिले पनि हामी जोडेको थियौँ अब चाहिँ हाम्रो पाहुनाहरूसित, जस्तै यही मिडिया हजुरको मिडिया चाहिँ माझघरे मिडिया होइन हजुर, यहीबाट हामी जोडेको छौँ।
हजुर।
जति पनि देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ, यो ब्ल्याक वाटर रिसोर्टलाई हेरिरहनु भएछ, उहाँहरू सबैलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ यो ब्ल्याक वाटर रिसोर्टमा एकपल्ट जसरी पनि आइदिनु होला। यो चाहिँ सुन्दर चाहिँ प्रकृतिको काखमा रहेको ब्ल्याक वाटर रिसोर्टमा आएर चाहिँ प्रकृतिको आनन्द लिनुहोला भन्न चाहन्छु। अनि अब यहाँ आइपुग्नको लागि चाहिँ यो ब्ल्याक वाटर रिसोर्टमा आइपुग्नको लागि चाहिँ अघि पनि हामीले भनिसक्यौँ, यो चाहिँ लालीगुराँस नगरपालिका
आहा, अहिले कुहिरो छोप्यो बसन्तपुर।
यो छ हाम्रो चाहिँ यस्तो छ, यो चाहिँ अघि पनि भनिसक्यो। अब हाम्रो चाहिँ तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिका अन्तर्गत पर्दछ यो ब्ल्याक वाटर रिसोर्ट।
हजुर
यो चाहिँ 7 नम्बर वाडामा पर्दछ।
हजुर
र यहाँ आइपुग्नको लागि चाहिँ हामीले चाहिँ लालीगुराँस नगरपालिका बसन्तपुरबाट हामी 6 किलोमिटर यता आइसकेपछि हाम्रो चाहिँ बायाँ साइडमा सानो एउटा बोर्ड भेटिन्छ। यो त्यसमा चाहिँ हाम्रो चाहिँ rainbow trout farm black water resort भनेर लेखेको पाइन्छ। र त्यहाँ हेरिसकेपछि हामी 1 किलोमिटर कच्ची आइसकेपछि हामी यो रिसोर्टमा हाम्रो रिसोर्टमा आइपुग्नेछौँ।
हजुर हजुर।
अनि अब यसमा चाहिँ आइपुग्नको लागि चाहिँ कन्ट्याक्ट गरेर सम्पर्क गरेर पनि आउन सक्नुहुन्छ।
फेरि पनि तपाईँको सम्पर्क नम्बर भन्दै।
फेरि पनि मेरो नम्बर म दिन्छु हजुर, चाहिँ जति पनि हाम्रा पाहुना दाजुभाइ दिदीबहिनीहरूलाई हजुरको लोकप्रिय मिडिया माझघरे मिडिया अन्तर्गतबाट 9862296548, 9862296548 भनेर चाहिँ यो नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ।
हजुर
र अलिकति अस्ति जस्तै हजुरकै यो माझघरे मिडिया अन्तर्गतबाटै चाहिँ हाम्रो एकजना पाहुना आउनुभएको थियो, एउटा गाडी आइरहेको थियो, अनि उहाँले मलाई सम्पर्क गर्नुभएछ।
हजुर हजुर।
अनि त्यसमा चाहिँ अलिकति मेरो बोल्दा अलिक फास्ट बोल्दो रहेछु, त्यस पछाडि नम्बर चाहिँ अनि उहाँले अलिकति चाहिँ कोड अलिकति गलत गर्नुभयो रहेछ।
हुन्छ, म लेखेर राखिदिन्छु।
अनि यसमा चाहिँ उहाँले चाहिँ के गर्नुभयो भने होइन तपाईँको फोनै लागेन यसो त्यसो भन्दै हुनुहुन्थ्यो, अनि होइन लाग्नुपर्ने हो भने कि, अनि त्यस पछाडि कुन कति नम्बरमा गर्नुभयो भने त होइन त्यो, अनि त्यो अलि मैले फास्ट बोल्दा अलिकति उहाँले चाहिँ कोड गर्दा अलिकति त्यसो गर्नुभएछ।
हजुर।
अनि
आज चाहिँ प्रष्ट बुझिन्छ।
9862296548, 9862296548। मेरो नाम चाहिँ धनेन्द्र लिम्बू हो होइन।
हस्, हुन्छ, समय दिनुभयो, धेरै धन्यवाद है।
हस् हस्।